गोराहरू पनि आए होइन, यो आर्टिफिसियल होइन भन्यो।
ए गोराहरू पनि आएको थियो। ए हो त्यस, ए गोराहरूले पनि यो आर्टिफिसियल चाहिँ होइन, मान्छेले बनाएको होइन, यो अटोमेटिकली चाहिँ हो यस्तै भएको भनेर भन्नु
गोरा केही हो, यो अटोमेटिक नै बनेको, आर्टिफिसियल होइन भन्यो, यो कृत्रिम नै होइन भन्यो।
त्यो
हेपिएको स्थानीय सरकारबाट हेपिएकै हो हामी चाहिँ हो।
हेपिएको जस्तो पनि देख्यो अब।
एकदम वास्तविक तपाईँले किटान गर्नुभयो, विचार गर्नुभयो होइन।
अनि यसो यो हेर्दाखेरि अब तपाईँको यो एकदमै
पहिला यो अनकन्टार जङ्गलै हो, अनि पछि यहाँ बस्ती आए बसे होइन।
हजुर हजुर
त्यतिखेर पनि याद गरेन, जङ्गलै थिएँ।
हजुर
तर मेरो बाबु रणसिंह लिम्बूले अब सपनामा देखेछ यो देउता हो भनेर।
हजुर, यो पनि सपनामा देखेको फेदाङमाले
अनि यता आएर फाँडफुँड गर्दाखेरि ठ्याक्कै भेट्यो।
भनेर एउटा सर्प छाप एउटा ढुङ्गा रहेछ होइन। यो ढुङ्गा यहाँ चाहिँ यहाँको स्थानीयहरूले चट्ट पारेर राखेको छ, त्यति मजाले संरक्षण पनि गरिएको छैन, यो एउटा अभावै। अब यो के भन्छ स्थानीय सरकारको उसमा अभाव जस्तो देखिएको छ। यो चाहिँ पुच्छर अरे होइन। नमस्कार दर्शकबिन, यो एकदमै रमणीय ठाउँ ताप्लेजुङको यो फक्ताङलुङ गाउँपालिका 4 मा छौँ हामी होइन। यहाँ चाहिँ निकै ठुलो फाँट छ होइन, निकै ठुलो फाँट छ, चारैतिर भिरै भिर भिरै भिर छ। यहाँ चाहिँ निकै ठुलो फाँट छ, यहाँदेखि अलिक तल पनि यस्तै फाँटै फाँटले ठुलो ठुलो फाँटले बनिएको यो ठाउँ छ। यहाँ चाहिँ एउटा अब के भन्नु, यहाँ गाउँपालिकाको नजर नपरेको हो कि होइन, यहाँ अलिकति पर्यटकीय क्षेत्र जस्तै। यहाँ चाहिँ एउटा ठुलो एउटा किंवदन्ती रहेछ। यहाँ एउटा परापूर्वकालमा चाहिँ एउटा ठुलो साँप थियो रहेछ होइन, ठुलो साँप थियो रहेछ। त्यो साँपलाई चाहिँ पछि टुक्रा टुक्रा पार्यो मारियो अरे होइन। त्यो ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ यहाँ एउटा नाग छाप भनेर एउटा सर्प छाप एउटा ढुङ्गा रहेछ होइन। यो ढुङ्गा यहाँ चाहिँ यहाँको स्थानीयहरूले चट्ट पारेर राखेको छ, त्यति मजाले संरक्षण पनि गरिएको छैन, यो एउटा अभावै। अब यो के भन्छ स्थानीय सरकारको उसमा अभाव जस्तो देखिएको छ। यो चाहिँ पुच्छर अरे होइन। यो चाहिँ हेर्दाखेरि मान्छेले नै कोपेको जस्तो पनि देखिन्छ, त्यस्तै पनि लागिरहेको छ मलाई। तर यहाँको स्थानीयहरू भन्छन् मान्छेले कोपेको होइन, यो परापूर्वकालदेखि नै यो ढुङ्गा यस्तो खालको एउटा ढुङ्गा छ थियो भनेर भन्छन् होइन। यो चाहिँ पुच्छर अरे, यसको जिउ सर्लक्कै जिउ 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 आएर चाहिँ यहाँ चाहिँ टाउको छ उसको, यहाँ टाउको छ, एउटा आँखा जस्तोहरू पनि छ दुईवटा होइन, आँखाहरू जस्तो पनि छ। यसको इतिहास के रहेछ त यसको बारेमा अलिकति इतिहास म तपाईँहरूलाई स्थानीयद्वारा नै बुझाउन लगाउँछु। यो चाहिँ के रहेछ यस्तो वास्तविकता के हो त होइन। यो एउटा चाहिँ सर्पको छाप एउटा यो ठुलो ढुङ्गामा छ। त्यो ढुङ्गाले चाहिँ यहाँ स्थानीयले बेरबार गरेर राखेर यहाँ माथि चाहिँ उहाँहरूले स्थानीयले पैसा सङ्कलन गरेर एउटा सर्प पनि बनाएको छ। त्यहाँ विभिन्न नामहरू पनि सहयोगदाताहरूको नाम पनि रहेछ। यो चाहिँ एउटा विशाल ढुङ्गा छ है, विशाल ढुङ्गा छ। विशाल ढुङ्गामा चाहिँ यो खालको एउटा रहेछ। एउटा भएपछि अब यो के हो, यो वास्तविकता के रहेछ, म यहाँ स्थानीयसँग नै अलिकति सोधपुछ गरौँ न है। म यहाँको स्थानीय बासिन्दासँगै कुरा गर्छु। हजुर नमस्कार सेवारो,
नमस्कार सर हो, मेरो कुशल लिम्बू
हजुरको शुभ नाम? कुशल लिम्बू, यहाँको स्थानीय हुनुभयो, यहाँको बारेमा अलिकति भनिदिनुहोस्
हो। यसको पहिला पूर्वकालदेखि नै यो अटोमेटिक त्यो प्रकट भएको
भन्ने किंवदन्ती चाहिँ छ।
होइन, त्यो वास्तविक हो।
अनि यो त म मान्छेले नै कुदेको हो कि मान्छेले नै पहिला बाउबाजेले नै यसो बनाएको हो कि जस्तो मात्रै देख्छु। यसको के छ वास्तविकता अलिकति बताइदिनुहोस् त। यो के यसको इतिहास के छ र यहाँ चाहिँ के पहिला ठुलै एउटा अजिङ्गर ठुलै एउटा अनकन्डै बस्थ्यो कि के हो, अलिकति बताइदिनुहोस् त, यो के हो वास्तविकता?
पहिला यसको बारेमा म त्यति विज्ञ छुइनँ।
हजुर हजुर
पहिला यो अनकन्टार जङ्गलै हो, अनि पछि यहाँ बस्ती आएँ बसेँ होइन।
हजुर हजुर
त्यतिखेर पनि याद गरिनँ, जङ्गलै थिएँ।
हजुर
तर मेरो बाबु रणसिंह लिम्बूले अब सपनामा देखेछ यो देउता हो भनेर।
हजुर। यो पनि सपनामा देखेको फेदाङमाले?
अनि यता आएर फाँडफुँड गर्दाखेरि ठ्याक्कै भेट्यो।
ए, जङ्गल फाँडफुँड गरेर देख्दाखेरि चाहिँ यो खालको एउटा चित्र थियो। तपाईँको बुवा फेदाङमा झाँक्री?
फेदाङमा झाँक्री। अनि
ए, तपाईँको बा फेदाङमा झाँक्री भनेपछि यो कति सालको कुरो होला है?
यो त पृथ्वी जब बन्यो तब निस्केको प्रकट भएको
प्रकट भएको भन्ने चाहिँ एउटा भनाइ किंवदन्ती छ होइन?
भनाइ किन त
त्योभन्दा अरू किंवदन्तीहरू के छ? बुवाले अरू केही भन्नुभएको छ?
बुबाले यो नाग, यो माउ नाग अरे होइन, अनि परतिरको भाले नाग अरे होइन।
हजुर हजुर हजुर।
अनि पहिला चाहिँ भाले पनि बास्थ्यो अरे। अनि पूर्णे औँसीमा चाहिँ पुरै त्यो भूकम्प आएको जस्तो थर्किने अरे क्या पहिला।
पहिला पहिला हजुर।
अहिले पनि यहाँ माथि गएर दिसा पिसाब गर्नु हुँदैन।
ए
यसको इक्जाम्पल अब उदाहरणको लागि यो दिलीप लाबुङ चिन्नुहुन्छ नि, त्यसको छोरी आएर यहाँ माथि पिसाब गरेछ ल्या भनेर, अनि बिराम भएर आएर धुप ध्यान गरेर निको भयो।
हजुर हजुर, सुनेको। ए, निको भएको है।
अहिले यसले त असरै गर्छ। अनि यो नागथान मेरो बाबुले नै संरक्षण गरेको, तर पछि नरेन्द्र र हामी मिलेर यो बारबेर सानो मन्दिर बनाएको छौँ।
अनि हजुर,
यो पनि जीर्ण अवस्थामा छ होइन।
त्यही त एकदम जीर्ण अवस्थामा छ। यसमा चाहिँ के छ, तपाईँहरूको स्थानीय सरकारसँग यसको लागि राहतको लागि पहल गर्नु भएको छ कि बा स्थानीय सरकारले नै व्यवस्था गरेको हो कि यो एउटा धार्मिक स्थल जस्तो पनि मेरो विचारमा एउटा धार्मिक स्थल नै भनौँ न होइन?
हजुर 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 हजुर।
तपाईँहरू याक्थुम्बा लिम्बूमा चाहिँ नागलाई के भन्छ? नाग देउता अथवा सर्प अजिङ्गरलाई चाहिँ के भन्छ? त्यसको अलिकति थाहा छ?
त्यो त मेरो दाइ साइलाले मात्र जान्दछ। म
त्यसको बारेमा अलिक हुनु भएन है। लिम्बू भाषामा पनि नागलाई एउटा के नाग देउता भन्ने एउटा मुन्धुममा छ कि छैन, त्यो चाहिँ तपाईँलाई थाहा छ कि छैन?
नाग नेति के के भन्थ्यो यस्तो।
साँप असेक साँप देऊ भन्ने त एउटा राईहरूको चाहिँ हुन्छ, लिम्बूहरूको त हुँदैन होला।
लिम्बूहरूको त हुँदैन।
हुँदैन, राईहरूको चाहिँ हुन्छ। तपाईँको बुवा धामी झाँक्री याक्थुम्बाको, तर यो चाहिँ उहाँले देख्नुभएको होइन।
हजुर हजुर।
ठिकै छ। अनि यसलाई चाहिँ के छ अब स्थानीय सरकारमा तपाईँहरूले के यसको लागि के पहल गर्नुभएको छ? यसलाई अलिकति संरक्षण, यसको अलिकति अब पर्यटकीय क्षेत्रलाई होइन, पर्यटकको लागि चाहिँ अलिकति अब यसो एउटा धार्मिक स्थल जस्तो बनाएर एउटा चाहिँ होइन, बनाएर चाहिँ यसै त्यसमा पहलहरू तपाईँहरूको हुँदैछ कि छैन, अलिकति बताइदिनुहोस् त।
साह्रो राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन।
हजुर हजुर
यसमा पर्यटन क्षेत्रको लागि पनि 2063 सालमा हामीले यो बजार यो बजार सानो बजार पनि उठायौँ यो पर्यटन क्षेत्रको प्रचार प्रसारको लागि होइन।
हजुर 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 हजुर।
त माङछाङ्गा योसँग जोडेर हामीले अब त्यहाँ त्यो कार्यक्रम चलाउनको लागि गाउँपालिकाले केही रकमहरू कार्यक्रम सञ्चालनको लागि छुट्याइदिएको थियो वार्डले होइन।
ए अँ हजुर हजुर
अनि यो यसरी राख्दाखेरि अब पर्यटन क्षेत्र माङछाङ्गा र यो नागथानको लागि चाहिँ होइन, नागथानको लागि होइन, माथि माङछाङ्गाको लागि चाहिँ वर्षेनी 6-7 हजार 9-10 हजार त छुट्याउँदै हुनुहुन्थ्यो।
हजुर। आची त्यति नै 6-7 हजार 9-10 हजारले के चाहिँ हुन्छ हौ?
9-10 हजार 15-20 हजार बाटो मात्रै फाँड्ने अरे।
ओह, त्यो त भएन नि त। त्यसो भए त तपाईँहरू त स्थानीय सरकारबाट पनि हेपिनु भएको रहेछ, पेलिनु भएको रहेछ होइन?
हो वास्तविक।
नत्र भने त यसलाई एउटा पर्यटकीय क्षेत्र, एउटा धार्मिक स्थल बनायो भने त यहाँको स्थानीय बासिन्दालाई चाहिँ निकै राहत पुग्ने थियो होइन?
हजुर
पर्यटक आयो भने त स्थानीयवासीलाई निकै राहत पुग्ने थियो।
हजुर
तर अब स्थानीय सरकारबाट पनि तपाईँहरूले हेपिनु भएको रहेछ। यसरी अझै पहलहरू गर्दै हुनुहुन्छ कि अब के छ? यो एकदमै जीर्ण अवस्थामा देखेँ मैले होइन।
हजुर
यो चाहिँ अब एउटा मैले यहाँ अब यो देखेँ मैले यहाँ एउटा नागथान भन्नुहुँदो रहेछ, तपाईँहरू नागथान भन्नुहुँदो रहेछ।
हजुर
यो अब अटो, म त मान्छेले कुदेको जस्तो लाग्छ, तपाईँहरू यो चाहिँ अटोमेटिकली बुवाले चाहिँ एउटा सपनामा देखेर चाहिँ कोट्याएर फाँडेर ल्याउँदा यस्तो थियो भन्नुहुन्छ। हुन त यसो हेर्दा पनि यो ठुलो ढुङ्गामा रहेछ है, ठुलो ढुङ्गामा छ।
हजुर हजुर
हेर्दाखेरि यो चाहिँ अब प्रकृतिले नै ऊ भएको हो कि होइन, बा कुनै जमानामा चाहिँ परपूर्वकालमा चाहिँ यहाँ चाहिँ ठुलो एउटा साँपहरूको चाहिँ एउटा ठुलो राज्य नै पो थियो कि होइन।
हजुर छाप। हजुर
त्यसैको छापमा चाहिँ अब एउटा बसेको एउटा भगवान्हरूले नै ऊ भगवान्को उसलाई नै गर्दा भन्ने हो कि जस्तो चाहिँ मलाई लाग्यो। घरिघरि हेर्दा चाहिँ मान्छेले कुदेको जस्तो पनि छ होइन, मान्छेले यसो कुदेर बनाएको जस्तो पनि छ। तर अब जे जस्तै भए पनि अब यसलाई चाहिँ तपाईँहरूले अलिकति स्थानीय सरकारमा अझै धेरै नै पहल गरेर यसलाई अझै सुन्दर बनाएर, यो ठाउँ त एकदम राम्रो ठाउँ रहेछ। हेर्नुहोस् है तपाईँको यस्तो मजाको ठाउँ यो तल टक्क यहाँ अलिकति कान्ला कान्ला ठुल्ठुलो कान्ला भएको यो ठाउँ रहेछ। के भन्छ अरे यो ठाउँलाई अलिकति भनिदिनुहोस् त।
पान्थाप
पान्थाप। यो फक्ताङलुङ गाउँपालिका कति पऱ्यो?
4 पर्छ।
4 पऱ्यो। तर यहाँसम्म आउनुको लागि अलिकति बाटोघाटो चाहिँ निकै कठिनै रहेछ है।
कठिनै छ हजुर। एउटा कुरा राखौँ होइन, अनि यो रोड सम्बन्धी पनि हामीले आवाज प्रशस्त उठाएको, डेलिगेसन गएको स्थानीय सरकारमा होइन।
हजुर हजुर हजुर
अनि बल्ल बल्ल हामीले पहल गरेर यो मन्दिर बनाउनको लागि अलिकति 3 लाख जति बजेट छुट्याइदिएको थियो।
हजुर।
त्यो जग्गा नमिलेर अब यो जग्गा चाहिँ सगौँवाको पऱ्यो हाम्रो, यो प्रति राम्रो, तर यहाँ होस् त्यहाँ बनाऊ भन्दा फेरि वार्ड अध्यक्षले फेरि तल रोडमा हालिदियो क्या।
ए हजुर। ए रोडमा पो हाल्दै त्यो
हेपिएको स्थानीय सरकारबाट हेपिएकै हो हामी चाहिँ।
हेपिएको जस्तो पनि देख्यो अब।
हो, एकदम वास्तविक तपाईँले किटान गर्नुभयो, विचार गर्नुभयो होइन,
अनि यसो यो हेर्दाखेरि अब तपाईँको यो एकदमै अब यो चाहिँ कि अब हामी याक्थुम्बा लिम्बूहरूको चाहिँ नपरेर नै वा वास्ता नगर्नु भएको हो कि होइन। यो ठाउँ चाहिँ अब आर्य समुदाय अब हिन्दू धर्म धर्मावलम्बीहरूको क्षेत्रमा भएको भए यो चाहिँ निकै धेरै नै विकसित पनि भइसक्थ्यो। त्यहाँ बजेट पनि धेरैभन्दा वार्षिक बजेट तपाईँको 5 लाख 6 लाख पर्थ्यो र निकै विकसित निकै माथि पनि गइसक्थ्यो हिन्दू धर्मावलम्बीको क्षेत्रमा परेको भए।
एकदम एकदम ठिक हो।
तर यहाँ चाहिँ तपाईँ हामी अब लिम्बू समुदायहरू मात्रै लिम्बू समुदाय नै भएको धेरै छ र अब यो नागदेवता भन्दै पनि अब लिम्बू समुदायमा खासै परेन पनि होला होइन। त्यो भएर पनि को छ यहाँको स्थानीय सरकारमा वडा अध्यक्ष को छ अहिले यहाँ तपाईँहरूको 4मा?
अनि पर्छ अहिले महेश लाभु
महेश के? अनि गाउँपालिका अध्यक्ष
अध्यक्ष वा मुक्ति राजन लाभु,
मुक्ति के? राजन लाबुङ भन्ने,
राजन मुक्ति भन्छ, राजन मुक्ति लाभु।
राजन मुक्ति लाबुङ चाहिँ। त्यही त ठिकै छ। अब यसलाई चाहिँ अलिकति संरक्षण र विकासको लागि तपाईँहरूले अब अझै धेरै पहल गर्नुहोस् होइन। यो चाहिँ अब एउटा धार्मिक स्थल जस्तो नै पनि हो होइन। निकै राम्रो सुन्दर ठाउँमा पनि छ। तपाईँको यता माथि ठुलो ठुलो भिरहरू रहेछ होइन, चारैतिर भिरै भिर यहाँ अलिक ठुलो सम्म ठाउँ पनि छ। अझै धेरै कसरी हुन्छ त एउटा अब पहल गरेर यो अलिकति राम्रो स्थानीय यो चाहिँ धार्मिक स्थल अलिक राम्रो खालको अलिक प्रचार प्रसारको पनि कमी भएको छ। यसलाई प्रचार प्रसार मनग्गे पुग्यो भने चाहिँ यहाँको स्थानीयलाई चाहिँ निकै राम्रो हुने थियो कि होइन, हरेक कुरामा राम्रो हुने थियो भन्ने मैले चाहिँ भन्दै अब अलिकति राखिहाल्नुहोस् ल।
हजुर, अब अलिकति राखौँ। अब प्रचार प्रसारको लागि तपाईँले पनि अब सहयोग गरिदिनु विनम्र अनुरोध म यो स्थानीय नाताले म अनुरोध गर्छु।
ठिकै छ। म एउटा हजुर
अनि एउटा सानो कुरा, यो मान्छेले बनाएको होइन, अब तपाईँले रचनात्मक ढङ्गले हेर्नुहोस्।
मलाई त्यस्तो लागेको मेरो
अब सेतो छ, सेतोमा कालो ठक्कै निस्केको छ होइन।
हजुर हजुर।
त्यो मैले पनि पहिला विश्लेषण गरेँ, गोराहरू पनि आए होइन, यो आर्टिफिसियल होइन भन्यो।
ए गोराहरू पनि आएको थियो? ए हो त्यस्तो। ए गोराहरूले पनि यो आर्टिफिसियल चाहिँ होइन, मान्छेले बनाएको होइन, यो अटोमेटिकली चाहिँ हो यस्तै भएको भनेर भन्नु।
गोराहरू केही हो, यो अटोमेटिक नै बनेको, आर्टिफिसियल होइन भन्यो, यो कृत्रिम नै होइन भन्यो।
ए यो चाहिँ प्राकृतिक नै हो भनेर भन्यो गोराहरूले पनि।
अनि परको चाहिँ झन् झनै कृत्रिम जस्तो देखिन्छ। अनि
अरू के भन्यो गोराहरूले?
गोराहरूले अब यही हो
अनि यसमा चाहिँ अरू कुनै ठुला ठुला धार्मिक गुरुहरू चाहिँ आएको छैनन् यो विषयमा?
यो विषयमा यो।
बजारदेखि फुक्लिङ नगरपालिकादेखि कुनै ठुल्ठुला विज्ञहरू अथवा सिडिओहरूदेखि लिएर होइन, अनि त्यहाँको अब ठुल्ठुला कानुनहरू छ नि त, उहाँहरू चाहिँ आउनु भएको छैन?
हजुर छैन, अब यो सत्याङ्ग साथीहरू चाहिँ एकचोटि आउनुभएको थियो, पाँच थरको पनि आउनुभएको थियो होइन, पाँच थरको अनि तापेथोकको पनि आएको थियो।
हजुर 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 हजुर। सत्याङमा धर्मावलम्बी साथीहरू।
सत्याङमा यो चाहिँ गुरुहरू धर्मावलम्बीहरू
ए हुन्छ, यहाँ मलाई अलिकति यो बताइदिनुहोस् त, यसको यो यहाँ आउनुहोस् न, यसको यो पुच्छरको भाग चाहिँ कुन अरे?
पुछारै तलतिर।
ए पुच्छर यो तल चाहिँ हो, मैले अघि टाउको पो भने यसलाई चाहिँ। ए यो पुच्छर चाहिँ हो।
पुछार लुकेको छ क्या त्यहाँदेखि।
ए पुच्छर अझै तल लुकेको हो यो है। अनि यसरी आएर सरर आएर यो चाहिँ टाउको पनि, टाउको चाहिँ यो भनेर चाहिँ भन्ने होइन।
यहाँ टाउको चाहिँ यो क्या, मजाले टाउको। हजुर।
ए यहाँ चाहिँ विदेशी नागरिक पनि आएर तपाईँको यो चाहिँ कृत्रिम होइन, प्राकृतिक नै हो, एउटा प्रकृतिले नै बनिएको हो, तर यसको वास्तविकता के हो त्यो चाहिँ भनेन उहाँहरूले।
अब उनीहरूको भाषामा बोल्छन् होइन, हामी अलिअलि टाटाटुटु बोल्यौँ। यो आर्टिफिसियल
ए कहिले आएको थियो, कति सालमा आएको थियो?
60-61 सालतिर।
2061 सालतिर आएको थियो। ए ल हस् त, धन्यवाद। यसको बारेमा अब अझै जान्ने कोसिस गरौँला हामी अरू साथीभाइहरूसँग पनि, अरू यहाँको स्थानीय बासिन्दासँग पनि होइन।
हजुर।
ए म पनि एउटा सानो एउटा युट्युब च्यानल मात्रै चलाउँछु होइन।
अब तपाईँ पनि यही खोपातलकै हो नि त।
म पनि म पनि यसलाई प्रचार प्रसार चाहिँ टनक्कै गरौँला भन्ने मेरो चाहिँ ल है दर्शकबिनहरू, यस्तो खालको एउटा यहाँ कोरिएको छ होइन। यहाँ चाहिँ अब विदेशी पनि आएर यसलाई निरीक्षण गरिसकेको भन्ने कुरा छ। यो चाहिँ कृत्रिम नभएर प्राकृतिक नै हो एउटा चाहिँ भनेर छ। तर यसको वास्तविकता के हो त्यो चाहिँ उहाँहरूले नै नखुलाइ जानुभएको रहेछ। तर यहाँको स्थानीयहरू चाहिँ यो चाहिँ एउटा नागछाप अथवा नाग देवता भनेर चाहिँ स्थानीयहरूले चाहिँ बेला बेला यसो पूजा गर्ने पनि गर्दो रहेछ। तर यहाँ चाहिँ अब स्थानीय सरकारको कमी कमजोरीले यसरी चाहिँ यो ठाउँमा होइन यो
तपाईँ निस्किँदैन।
भाले साँप भनेर भनिन्छ, यसरी कुदिएको, यसरी यहाँ झारले पनि पुरिसकेको छ। यहाँ यसरी कुदिएको छ होइन,
काम बिगारेछ।
भाले चाहिँ त्यहाँको जन्माएको छ।
यहाँ यसरी कुदिएको छ यो भाले सर्पहरू भन्ने कुराहरू छन् होइन।
माथि लम्बा छ यहाँ मान्छे सामान
यहाँनिर यसरी छ, म तपाईँहरूलाई सबै देखाइराखेको छु। यहाँ यसरी यो यहाँ यसरी चर्लक्कै यहाँ यो सबै एउटा
लेसुरिया हो लम्बा छ लेसुरने
त्यहाँ छ
सर्प जस्तो कोरिएको छ होइन।
चिजन आरले
चिजन सामान थाङ्ने
माथिको चिज अरे। यहाँ चाहिँ अलि यो चाहिँ माउवाला हो,
यहाँ यसरी यो चाहिँ योनि, यहाँको स्थानीयहरू चाहिँ स्थानीयवासीहरू चाहिँ यो चाहिँ योनि भनेर, नागको योनि भनेर भन्दो रहेछन्।
चिनिने एउटा
र भाले सर्पको चाहिँ यहाँ माथि कहाँनिर छ अरे, यहाँ अलिक चढ्न सकिने अवस्था छैन होइन।
अलि माथि माथि
भाले सर्पको चाहिँ यहाँ माथि लिङ्ग पनि ऊ त्यहाँ माथि पनि छ अरे
लिङ्ग।
भनेर चाहिँ साथीहरूले यहाँ स्थानीय बासिन्दाहरूले भनिराखेका छन्। तर एकदमै यहाँ चाहिँ प्रचार प्रसारको कमी र स्थानीय सरकारले चाहिँ अलिकति व्यवस्था यस्तो ठाउँलाई चाहिँ अलिकति स्थानीय सरकारले व्यवस्था गरेको जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर,
अर्को कहाँ पो
अर्को त हो कि हिँड्यो होला।
होइन, अर्को यस्तो हानेको टुक्रा हानेको।
अलि यता हो अहिले चाहिँ
र
महात्मा
भिडियो
त्यहाँ अर्को यहाँ पछि भाले सर्पले चाहिँ उत्तण्डम मचाएपछि चाहिँ
त्यसले सर
भाले सर्पले चाहिँ उत्तण्डम मचाएपछि पछि त्यो अघि मैले देखाएको तपाईँहरूलाई पोथी सर्प हो भनेर चाहिँ स्थानीयहरू भन्छन्। र भाले सर्प चाहिँ यहाँ पर छ एउटा, म तपाईँलाई देखाइहाल्छु। अब यसको बारेमा जान्ने बुझ्ने एउटा त्यस्तो पुष्ट खालको इतिहास चाहिँ भेटाउन सकेका छैन होइन। के हो यसको वास्तविकता, यसको वास्तविकता के थियो, के हो, त्यो चाहिँ अलिक पुष्ट समाचार चाहिँ पाउन सकेको छैन। तर एक जोडी सर्प चाहिँ यहाँ थियो भनेर चाहिँ स्थानीयहरूको कुरा छ। त्यो परापूर्वकालमा पछि यो भाले सर्पले चाहिँ एकदमै
मना अरे पहिला यहाँ त्यहाँ मान्छे निन्थ्यो अरे, अनि अन्तिममा उसले मारेपछि
उपद्रव गराएर एकदम मान्छेहरू खान थालेपछि पछि अब
राक्षसमा खेल्छ
यो फटा राक्षस हो।
हजुर।
यो फेदाङमाहरूले त्यो के अरे
अनि यहाँ चाहिँ
फेदाङमा याक्थुम्बा फेदाङमाहरूले
त्यो थालले काटेको अरे क्या, सातवटा काटेको छ।
चाहिँ पछि यसलाई 7 टुक्रा पारेर मारेको अरे यहाँको स्थानीयको कुरा अनुसार। गनौँ, 1 टुक्रा, 2 टुक्रा, 3 टुक्रा, 4, 5, 6, 7 हो रहेछ। ठ्याक्कै 7 टुक्रै पारेको रहेछ फेदाङमाहरूले भनेपछि त यो निकै वर्ष पुरानो एउटा कुरा, एउटा किंवदन्ती नै रहेछ।
पुरानो चलिको आशादेखि
फेदाङमा भनेपछि हाम्रो याक्थुम्बाहरूको नै पऱ्यो, लिम्बूहरूकै झाँक्रीलाई चाहिँ फेदाङमा भनिन्छ होइन।
हो नि
उहाँहरूले चाहिँ यसले उहाँ यो भाले सर्पले चाहिँ एकदम उटण्ड मचाएर यहाँ मान्छे खाएर पशु पक्षी जनावरहरू यहाँको घर पल्ला पालिदिएको वस्तुहरू खाइदिएपछि फेदाङमाहरूले यसरी मारेको थियो अरे भनेर चाहिँ भन्छन् स्थानीयले। तर अझै पनि यसको एउटा
कुन राक्षस
राक्षस।
सत्य तथ्य, एउटा पुष्ट कथाहरू चाहिँ पाउन सकिएन।
कमी राक्षस।
त्यही पनि अहिलेलाई यो चाहिँ एउटा सत्य हो कि यो मान्छेले बनाएको नभएर, यो कृत्रिम नभएर चाहिँ एउटा प्राकृतिक नै हो भन्ने कुरो चाहिँ सत्य साबित चाहिँ भइसकेको छ भन्दै म तपाईँहरूलाई प्रचार प्रसारको कमी कमजोरीले गर्दाखेरि यो एउटा यस्तो राम्रो सुन्दर स्थल, एउटा यस्तो राम्रो यो धार्मिक स्थल चाहिँ एउटा एकदमै जीर्ण, बर्बर जीर्ण अवस्थामा चाहिँ छ। यो चाहिँ फक्ताङलुङ गाउँपालिका 4 होइन मा रहे साबिक पान्दापमा चाहिँ इखाबु पान्दापमा चाहिँ छ भन्दै साथीहरूलाई यो मेची टाइम्स अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि यस्तै भिडियोहरू अरू पनि विभिन्न भिडियोहरू जोडौँला भन्दै आज यति नै राखेँ मैले।
साबिक पाँच।
हस्, धन्यवाद।